यो प्रोग्राममा किन ढिलो भनेर भनेको अहिले खुसी लाग्यो कि अब एकछिनपछि त खुट्टा राख्ने ठाउँ हुँदैन होला, त्यसको लागि एकदम खुसी छु। र हजुर
अर्को ग्याङ आउँदैछ, ठुलै ग्याङ।
हामीहरू मैले किन यो पोषणको बारेमा कुराकानी गर्न थालेको भन्ने छलफल गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले देख्नुहुन्छ डब्लुएचओले पनि एकदम धेरै पोषणको बारेमा कुराकानी गर्न थालेको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले पनि, नेपाल सरकारले पनि। समस्या चाहिँ कहाँ पर्यो भने पोषण भनेपछि हामीले चाहिँ के हेर्छौँ भने त्यो ट्याब्लेट, पिल्स र पोषणलाई चाहिँ एकदम माइक्रोन्युट्रिएन्ट, एकदमै सूक्ष्म पोषक तत्त्वहरूमा बाँडिया छ। र त्यसैले गर्दाखेरि के समस्या पर्यो भने हरेक पोषणको समस्या चाहिँ औषधिमा हुन्छ भन्ने किसिमको हाम्रो बुझाइ हुन थालिसकेको छ अहिले पब्लिक हेल्थ स्टुडेन्टहरूको पनि, डाक्टरहरूको पनि, नर्सहरूको पनि। र त्यो चाहिँ होइन है, पोषण भनेको चाहिँ त्योभन्दा अलिकति ब्रोडर पर्सपेक्टिभ हो भन्ने कुरा चाहिँ मैले कहिले सिकेँ भने आजभन्दा 28 वर्ष अगाडि वीर हस्पिटलमा मेडिकल अफिसर भएर काम गर्दाखेरि एकजना नर्सले आफ्नो बच्चा ल्याउनु भयो र त्यो बच्चा चाहिँ 6 महिना जतिको बच्चा थियो, छोरी हो कि छोरा। अनि त्यसपछि बच्चा हेर्दाखेरि 3 महिनाको मात्रै देखिन्थ्यो है। अनि मैले के भयो तपाईँले यसलाई के खुवाउनुहुन्छ भन्दाखेरि उहाँको जवाफले म स्तब्ध भएर पोषणमा चाहिँ सुरुवात मेरो पहिलो स्टेप त्यो भयो। त्यसले उहाँले के दिनुभयो भने मैले चाहिँ त्यो नेस्ले कफी व्हाइटनर हुन्छ नि, त्यो बच्चा म यहाँ आउँदाखेरि 6 महिनासम्म त दुधै खुवाएँ, 6 महिना 5 महिनासम्म चाहिँ दुधै खुवाएँ, अनि काम आउँदाखेरि चाहिँ नेस्ले व्हाइटनर दिउँसो चाहिँ 2-3 चोटि नेस्ले व्हाइटनर दिन्छु भनेर मेरो सासूले दिनुहुन्छ भन्दाखेरि म एकदम स्तब्ध भएँ। अनि मैले किन कसरी तपाईँले त्यो दिन थाल्नु दिएको भन्दाखेरि होइन त्यो त राम्रो हुन्छ अरे भनेर सुनेको टिभीबाट यताउतिबाट भनेर। अनि त्यसपछि उहाँको बच्चालाई कान्ति हस्पिटलमा पठाएर 2 हप्तासम्म त्यहाँ राखेर त्यो ब्रोङ्काइटिस पनि भएको थियो। त्यसपछि अनि पछि बच्चा ल्याउँदाखेरि अनि सबै उहाँलाई कसरी चाहिँ लिटो खुवाउने, कसरी चाहिँ आलु खुवाउने भन्ने वास्तवमा मैले सिकाउनु पर्ने कुरै थिएन। तर त्यो सिकाएपछि अनि बल्ल त्यसको 3-4 महिनापछि बच्चा ल्याउँदाखेरि चाहिँ बच्चा निकै तङ्ग्रिएको देखेको थियो। त्यो चाहिँ मेरो पहिलो स्टेप थियो एज अ डक्टर। न्युट्रिसनको पनि समस्याहरू हुन्छ है भन्ने खालको कुरा। र तर बेसिकली प्रोफेसनली म चाहिँ न्युट्रिसनिस्ट होइन। अलि धेरै पत्रकारहरूले चाहिँ मलाई पोषणविद भनेर लेखिदिन्छन् होइन, म पोषणविद चाहिँ होइन, म त्यति नै पोषणविद हो जति मेरो हजुरआमा हो। र मेरो पोषणको युनिभर्सिटी भनेको मेरो हजुरआमाको भान्सा र अहिले अब मेरो आमाको भान्सा हो। त्यसै कारणले गर्दाखेरि यदि तपाईँलाई कसैले मलाई पोषणविद भनेर भन्छ भने त्यो चाहिँ म स्वीकार गर्दिनँ। र किन अहिले चाहिँ मैले आज यो गभर्मेन्टको पोलिसी र हाम्रा बालबालिकाहरूको समस्या, हेल्थको र महिलाहरूको पनि समस्याहरू कति छ भन्ने कुरा हेर्दाखेरि, किनभने गभर्मेन्टका पोलिसीहरू नराम्रा चाहिँ छैनन् है, पोलिसीमा एकदम राम्रो राम्रो कुरा लेखेको हुन्छ। समस्या के पर्छ भने जब त्यो पोलिसी ट्रिगर भएर तलसम्म आइसक्छ, होल प्रोफाइल नै चेन्ज हुन्छ। र त्यसै कारणले गर्दाखेरि र मैले झन्डै झन्डै 72वटा जिल्लामा घुमिसकेपछि गभर्मेन्टका पोलिसीहरूका समस्याहरू, गभर्मेन्टमा पोलिसीलाई ट्रिगर त्यो इम्प्लिमेन्ट गर्ने समस्या र अहिले केही पछिल्लो समय 10-12 वर्षमा चाहिँ गभर्मेन्टकै पोलिसीमा आएको समस्याहरू देखेपछि अलिकता ठुलै आवाज उठाउनु पर्यो भनेर गभर्मेन्टसँग झन्डै झन्डै झगडै जस्तो पर्छ। तर मलाई के लाग्छ भने त्यो गभर्मेन्टसँग झगडा भनेर किन मलाई अधिकार छ नागरिक भएको हैसियतले, मैले गभर्मेन्टलाई ट्याक्स तिरेको हैसियतले एज अ प्रोफेसनल र देशको बच्चा आफ्नो जनताहरूलाई चाहिँ आफ्नो हाम्रा बालबालिकाहरूको भविष्य चाहिँ राम्रो होस् भन्ने उद्देश्यले गरेको हुनाले त्यसलाई चाहिँ मैले सायद मेरो सरकारले नराम्रो रूपमा लिँदैन भन्ने र मालन्युट्रिसन के हो, मालन्युट्रिसन कस्तो हो भन्ने कुराको बारेमा सायद तपाईँहरू कसैलाई पनि म भन्न जरुरी छैन होला होइन। त्यसै कारणले गर्दाखेरि त्यसको त्यो जुन मेडिकल पर्सपेक्टिभ छ त्यसको बारेमा चाहिँ म त्यति जान्दिनँ। र तपाईँहरूले यो हामीहरूको अहिलेको यो 6 महिना अगाडिको एउटा फोटो हो, हाम्रो देशको अवस्थाको मालन्युट्रिसन कस्तो छ भन्ने बुझाउने होइन। र मैले अघि नै भने, यो कहाँ हो है, बुढो भएपछि आँखा देखिँदैन है, त्यसै कारणले गर्दाखेरि। ओके, यो चाहिँ बाजुराको 6जना मैले महिलाहरूको पोषणको बारेमा कुरा गर्दाखेरि बाजुराको 6जना महिलाहरूको खोज पत्रकारिताले लिएको यो सानो एउटा रिसर्च हो। र यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ महिलाहरू कोही 22-42 वर्षको, कोही 35 वर्षको, सबैजनाको चाहिँ सबैजना suffering from anaemia, prolapse uterus. र त्यसको प्रमुख कारण चाहिँ अब उनी कतिजनाको 35 वर्षको एकजना महिला, यो बिचको महिलाको 35 वर्षको 11वटा बच्चा भएको, जम्मा 3वटा बच्चा बाँचेको भनेपछि यसको होल उहाँको जिन्दगीको स्वास्थ्यको त्यो मेडिकल प्रब्लम मात्रै होइन, यो चाहिँ सोसियल प्रब्लमले गरेको भनेर मैले देखाउनु खोजेको। र उहाँहरू चाहिँ धेरै जसो र बस्न सबैजना चाहिँ एनिमियाबाट, रक्त अल्पताबाट पीडित हुनुहुन्थ्यो। यो चाहिँ 6-7 महिना अगाडिको रिसर्च हो। अनि त्यसपछि यो है, अनि मालन्युट्रिसन, अन्डर न्युट्रिसन, मैले यहाँ ओभर न्युट्रिसनको पनि अलिक कुरा गरेको छु, किनभने ओभर न्युट्रिसनले अर्थात् खानेकुरा धेरै, खानेकुरा कम भएर पर्ने समस्या पनि छ, खानेकुरा बढी भएर पर्ने समस्याहरू पनि नेपालमा देखेको हुनाले अब चाहिँ हामीले बोल्न सुरु गर्नुपर्छ भनेर बोलेको होइन। र पोषण सम्बन्धी मैले आफूलाई एउटा गाइड, एउटा पोषण त्यही 2 नोभेम्बर 26, 27, 28मा नेपालमा पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यसमा एकदम ठुला ठुलो अङ्ग्रेजी भाषामा धेरै प्रेजेन्टेसनहरू भयो। नेपालीले गरेको प्रेजेन्टेसन चाहिँ एकदमै कम थियो। त्यसमाथि पनि डायसमा आएर गर्ने प्रेजेन्टेसन चाहिँ एकदमै कम थियो। किन होला त्यस्तो भएको भन्ने खालको अचम्मैको लाग्यो कि मलाई। र दुई तिनजना नेपालीहरूले त्यो पोस्टरहरू बनाउनु भएको थियो, कसरी गहत उमारेको गहत, उमारेको जौले चाहिँ कस्तो किसिमको, कति धेरै प्रोटिन हुन्छ, कति धेरै त्यसमा चाहिँ क्याल्सियम हुन्छ, कति धेरै त्यसमा अरू माइक्रोन्युट्रियन्ट हुन्छ भन्ने जुन रिसर्चहरू उहाँहरूले गर्नुभएको चाहिँ पोस्टर ल्याएर एउटा कुनामा थियो। अनि अर्थ न वर्थको गोविन्द गाई जस्तो कुराहरू अङ्ग्रेजी भाषा चाहिँ राम्रो भएका मानिसहरूको चाहिँ एकदम प्लेनरी सेसनमा थियो। र मैले त्यहाँ भने पनि किन तपाईँहरूले यस्तो किसिमको गर्नुभन्दा बिचरा वा जसले रिसर्च गर्ने मान्छेहरू मलिन अनुहार लाएर हामीले पठाएको पोस्टर त सेमिनारकै प्लेनरीकै लागि हो, हामीलाई चाहिँ पोस्टरमा ल्याएर राखिदियो भनेर भने। भनेपछि हाम्रो समस्या चाहिँ कहाँ रहेछ भने, हाम्रो समस्या हाम्रो देशमा विद्वानहरू नभएको, रिसर्चहरू नभएको होइन, तर जब चाहिँ ठाउँमा देखाउने कुरा आउँछ त्यसपछि सबै चाहिँ अङ्ग्रेजी बाजहरूले मात्रै बोल्नुहुन्छ। यही कारण, यही समस्या भएको हुनाले तपाईँ हामीहरूले चाहिँ बारम्बार आवाज उठाइराख्नुपर्छ। यो प्लेटफर्ममा हाम्रो ज्ञान, हाम्रो नलेज अरूहरूको नहुने होइन, हुनुपर्छ, तर सबै त उनीहरूले नै क्याप्चर गर्न भएन नि। र यो कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई भन्नै खोजेको हो होइन। अनि यो फर्गटन अनुहार, यो चारैवटा बच्चाहरू खोज पत्रकारिताले गरेको चारैवटा बच्चाहरूको डेथ भइसक्यो। र जब चाहिँ 25 वर्ष हाम्रा पोषणका सफलताको 25 वर्ष भयो भनेर जब चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भयो, यिनीहरूको कहीँ पनि कुरा आएन। हामी सफलताको त कुरा गऱ्यौँ, कति सफल भयौँ भनेर, तर बझाङ, बाजुरा यो त टिप अफ the iceberg मात्रै हो। यो सब दुःख लाग्दो कुरा, यिनीहरू चारजना मध्ये अहिले कोही पनि बाँचेका छैनन्। गरिबी त एउटा कारण होला पोषणको, पोषण समस्याको, तर गरिबी बाहेक अरू पनि थुप्रै कारणहरू छ नि। त्यो कुरालाई हाम्रो सरकारको स्वास्थ्य मन्त्रालयको नीतिले चाहिँ सँगाल्दै सँगाल्दैन। र जहिले पनि जब हामी पोषणको कुरा गर्छौँ, health post, health centre, doctor, नर्समा को मात्रैमा सीमित हुन्छ, त्योभन्दा बाहिरको प्रोस्पेक्टिभ के छ भन्ने कुरा हामीले छलफल नगरेको हुनाले, हामी डाक्टरहरूले नबोलेको हुनाले, नर्सहरूले नबोलेको हुनाले सबै कुरा आएर चाहिँ औषधिमा मात्रै सीमित हुन्छ। र जहिले पनि औषधिले मात्रै यो समस्याहरू समाधान गर्न सक्दैन भन्ने कुरा चाहिँ हामी धेरै छलफल गर्न सक्छौँ। यो यिनीहरू, यो चाहिँ चेपाङ कम्युनिटीको हो गरिबी, अर्को चाहिँ यो कर्णालीको एउटा फोटो हो है। अब यो एउटा चाहिँ मैले खालि अहिले के देखाउनु खोजेको भने अब हाम्रो यो हेल्थ इन्डिकेटरहरूमा प्रोभिन्स 2 भनेपछि तपाईँहरूलाई थाहा छँदैछ होइन, हाम्रो तराईको सबभन्दा बढी समस्या छ। र भेरी इन्ट्रेस्टिङ भनौँ कि भेरी स्याड भनौँ कि कर्णालीको भन्दा पनि त्यहाँको maternal death, maternal mortality ratio, त्यहाँको बच्चाहरूको कुपोषणको रेसियो कर्णालीको भन्दा पनि कम छ। के कारणले त्यो भयो होला भन्दाखेरि अनि अलिकता छलफल गर्दाखेरि थाहा भइहाल्छ, त्यहाँको सोसियो पोलिटिकल समस्याले त्यस्तो गरेको। न्युट्रिसन भनेको चाहिँ it's a very very political issue. र एउटा म तपाईँहरूलाई उदाहरण दिन्छु र हामी सबैलाई प्रायः थाहा पनि छ होला। जब 1943मा बङ्गालमा दुर्भिक्ष भएको एकदमै अनिकाल लाग्यो, त्यो बेलामा धेरै मान्छे, लाखौँ मान्छेहरू बङ्गालीहरू मरे। र अमृता सेनले के लेख्यो भने त्यो बङ्गालीहरू मर्नुपर्ने त जरुरतै थिएन, त्यहाँ त्यो अनिकाल लागेको चामल नभएर होइन, चामललाई राम्रोसँग वितरण गर्ने प्रणाली नभएर भएको हो भनेर भने जस्तै हाम्रो तराईमा खानेकुरा नभएर होइन, त्यो भएको खानेकुराहरूको राम्रोसँग सदुपयोग नभएर र वितरण प्रणाली राम्रो नभएर समस्या परेको हो। त्यसै कारणले गर्दाखेरि त्यहाँको बच्चाहरू, त्यहाँको महिलाहरू चाहिँ कतिपय अवस्थामा कर्णालीको भन्दा पनि उनीहरूको चाहिँ न्युट्रिसन राम्रो छ। र यो चाहिँ एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ के भनौँ, स्याड एउटा चाहिँ ऊ हो। हेर्नुहोस् है, हामीले 2006देखि डिएचएस 2011को डिएचएस छ अनि 2016को डिएचएस छ। Prevalence of low birth weight, महिला जो बच्चाहरू चाहिँ सानो उमेर जन्मिँदाखेरि सानो भएर जन्मिन्छ अथवा 2.5 केजीभन्दा 2011मा 12, अहिले पनि 12 भनेपछि यत्रो पैसा खर्च गरेर हामीहरूको उपलब्धि के त? Prevalence of anemia among children 5देखि के अरे 6 महिनादेखि 5 वर्ष 19 5 वर्षसम्मको 46 थियो 11मा, 53 भयो 16मा। यो चाहिँ मेरो होइन, डिएचएसको रिपोर्ट हो। भनेपछि यसलाई त हामीले मान्नै पर्यो। र यो गभर्मेन्टले आफैले भन्छ यो चाहिँ समस्या भएको छ, यो चाहिँ देखिन्छ, त्यो नम्बरमा हेर्दाखेरि आँकडा देखिन्छ। र यो जुन 53को छ नि त्यसलाई पनि म अलिकता कोट्याएर किन हेर्छु भने यो चाहिँ होल नेसनलको कुरा भयो, कर्णालीको कुरा खोइ त? यदि कर्णालीलाई मात्रै हेर्ने हो भने अथवा 2 नम्बरको प्रोभिन्सलाई मात्रै हेर्ने हो भने त त्यो सायद 70-80 पुग्छ होला। मैले यहाँ दुईवटा कुरालाई मात्रै, एउटा कुपोषण एउटा एनिमियालाई मात्रै बढी जोड दिएको छु है, किनभने थुप्रै अरू एङ्गलबाट हेर्न सकिन्छ, तर यिनीहरूलाई हेऱ्यो भने एउटा एउटा प्रतीक हो। अनि अर्को prevalence of anemia among women of प्रजनन उमेरका महिलाहरूको 11मा 35, 16मा 41। सुदूरपश्चिमको महिलाहरूको त अवश्य पनि 41भन्दा बढी नै होला, कर्णालीको बढी होला र तराईको त पक्कै बढी होला। भनेपछि यत्रो करोडौँ अरबौँ रुपियाँ खर्च गरेर एनिमिया ट्याब बाँडेर, के अरे आइरन ट्याब्लेट बाँडेर हामीले पाएको उपलब्धि यही हो त? भनेपछि काहीँ न काहीँ त पक्कै समस्या छ। र यो समस्या छ भन्ने कुरा 3 हप्ता अगाडि नाम नभन्ने शर्तमा स्वास्थ्य मन्त्रालयको ठुलो मान्छेले मलाई भन्नुभयो, तपाईँले नाम चाहिँ मेरो नलेख्नुहोस्। र हामीले अब थाहा पाइसकेका छौँ कि रगत एनिमिया चाहिँ आइरन बाँडेर चाहिँ एनिमिया कम हुँदैन रहेछ भन्ने हामीले थाहा पायौँ अरे। जुन कुरामा हामीलाई 30 वर्ष अगाडि थाहा थियो, नेपाल सरकारको ठुलो उच्च पदमा बसेको डाक्टरै हो उहाँ पनि, मेरो एउटा नजिकको साथी हो होइन, साथी हो, हामी सँगै पढेको। भनेपछि यत्रो वर्ष लाग्यो त रगतको कमीलाई ठिक पार्नलाई ट्याब्लेट मात्रै बाँडेर हुँदैन भन्ने पत्ता लगाउन हामीलाई किन यति धेरै बेर लागेको होला? किन लागेको होला भने किनभने सिंहदरबारले अथवा स्वास्थ्य मन्त्रालयले कर्णालीमा गएर सुदूरपश्चिममा गएर अवस्था बुझेन र सबै कारण त्यसै कारणले गर्दाखेरि जे जे डकुमेन्टहरू आयो राम्रो भाषामा, अङ्ग्रेजी भाषामा राम्रो भाषामा सबै लेख्यो पुर्याउनलाई, तर वास्तवमा त्यहाँको वास्तविकता चाहिँ के हो भन्ने कुरा चाहिँ कसैले बुझ्न चाहेन अथवा बुझेको स्वास्थ्य कर्मीहरूले भनेको कुरा माथिको मान्छेहरूले चाहिँ सुनेन। र त्यसको चाहिँ थुप्रै बिटर अनुभवहरू हामीसँग छ, अहिले म तपाईँहरूलाई सुनाउँछु है। भनेपछि मैले तिनवटा उसमा हेर्नुहोस् त, बच्चाहरू लो बर्थ वेटको बच्चा जन्मिनुको अर्थ के हो त? 12 थियो 10 वर्ष अगाडि, अहिले पनि 12। भनेपछि त्यसले गर्दाखेरि त उसको सोसियल, उसको त्यो बच्चा यो लो बर्थ वेट जन्मिएपछि उसको मर्ने चान्स एकदम धेरै हुन्छ। लो बर्थ वेट जन्मिएपछि उसको शरीरको रोगसँग लड्ने शक्ति कम हुन्छ, त्यसले गर्दाखेरि उसको कतिवटा इन्टेलेक्चुअल क्यापासिटीमा पनि भर इम्प्याक्ट पार्छ र त्यसको अर्थ चाहिँ त्यसले देश विकासमा नै इम्प्याक्ट पार्छ। भनेपछि यो गभर्मेन्टले दिएकै डाटाहरूलाई पनि मात्रै हामीले यसो अलिकता विचार गर्ने हो भने त हामीहरूले त त्यत्रो धेरै पैसा खर्च गरेर समस्या त समाधान गर्न त सकेका रहेनछौँ होइन। अनि यो बनायो 5 year plan of action for control of anemia among women and children 2006मा बनाएको र त्यो 6मा बनाएको त्यो उसले चाहिँ कन्ट्रोल गर्नु त कहाँ पो सक्यो, झन् बढायो। भनेपछि कहाँ चाहिँ समस्या छ, केही न केही समस्या छ। अब चाहिँ के भयो अरे भने अब चाहिँ थाहा भयो अरे सरकारलाई आइरन र फोलिक एसिडले मात्रै एनिमिया कम गर्दैन, अब चाहिँ भिटामिन B6 बाँड्ने रे र त्यसको लागि चाहिँ रिसर्च हुँदैछ रे भनेर नेपालको एउटा ठुलो अस्पतालको डाइरेक्टरले मलाई भन्नुभयो। अनि मैले उहाँलाई त भनिनँ होइन, अब त्यत्रो। अनि अहिले चाहिँ एनएचआरसीमा नेपाल रिसर्च काउन्सिलमा चाहिँ त्यसको प्रपोजल गएको छ अरे। भनेपछि एनिमिया कम भएन आइरन बाँडेर, अब B6 बाँडेर एनिमिया कम हुँदैन भन्ने कुरा हामी 30 वर्षपछि थाहा पाउनेछौँ।
त्यो बेलासम्म कतिजना प्रजनन उमेरका हाम्रो महिलाहरूको डेथ भइसक्नेछ, किनभने नेपाल गभर्मेन्टकै रिसर्च अनुसार पनि सुत्केरी हुँदाखेरि जो महिलाहरू मर्छन् उनीहरूमध्ये धेरै कतिपय चाहिँ पर्सेन्ट चाहिँ मैले बिर्सेँ, तर धेरै पर्सेन्ट कतिपय पर्सेन्टहरू चाहिँ because of anaemia, किनभने रगत जसको कम छ उसको अलिकता पनि सुत्केरी हुँदाखेरि रगत बढी बग्यो भने चाहिँ डेथ भइहाल्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। भनेपछि अझै हामीले धेरै वर्ष पर्खिनुपर्छ होला सायद सरकारले, होइन हामीले त यो रगत बढाउनको लागि, एनिमिया कम गर्नको लागि फोलिक एसिड र आइरन मात्रै बाँडेर काम लाग्दैन भन्ने कुरा चाहिँ सायद भन्ने कुरा सरकारले स्वीकार गरेर अलिकता ब्रोडर पर्सपेक्टिभमा महिला र बालबालिकाको स्वास्थ्यलाई हेर्नलाई चाहिँ सायद हामीले अब अर्को दुई चारवटा प्रधानमन्त्री फेरिनुपर्छ कि है। ओके, इन्ट्रेस्टिङली यति हुँदाहुँदै पनि नेपाली एचिभमेन्टहरू चाहिँ कम चाहिँ भएको छैन है। हेर्नुहोस् त कत्रो ठुलो एचिभमेन्ट, हामीले म्याटर्नल मोर्टालिटी रेसियो कम गरे भने पनि पायौँ, हामीले ग्लोबल क्याम्पेन अवार्ड पनि पायौँ मालन्युट्रिसन कम गरे भनेर। फरक यति हो कि त्यो मालन्युट्रिसन कम गरेको अवार्ड त्यो हामीले लिँदाखेरि त्यो बाजुरा र बझाङको बच्चाहरूको अनुहार चाहिँ आएन, होइन। अनि हामीले एकदम मल्टी सेक्टरल न्युट्रिसन प्लान fail भइसकेको छ भन्ने कुरा सरकारलाई थाहा हुँदा हुँदै अहिले सरकारले फेरि मल्टी सेक्टर न्युट्रिसन प्लान 2 बनाएको छ। हामीले भन्छौँ है सर यो, अनि हाम्रो समस्या के पऱ्यो भने हामी ठुलो मान्छे परेनौँ, सरकारले हाम्रो कुरा सुनेन। त्यो मल्टी सेक्टर न्युट्रिसन प्लानमा गरेका यति धेरै बदमासी सदमासी त्यो त कुरै छोड्नुहोस्, त्यति भए बदमासी भएर पनि मान्छेहरूको जिन्दगीमा केही सकारात्मक प्रभाव पऱ्यो भए त ल भइहाल्यो भन्ने हुन्थ्यो नि, त्यो पनि प्रभाव परेको छैन। त्यसै कारणले गर्दा अझै पनि त्यो मल्टी सेक्टर न्युट्रिसन प्लान 2 चाहिँमा चाहिँ काम गर्दैछ अरे सरकारले। त्यसमा ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो अर्गनाइजेसनहरू, ठुल्ठुलो इन्टरनेसनल अर्गनाइजेसनहरू चाहिँ धेरै पैसा हालेका छन् अरे। अब त्यो multi sector nutrition plan 4 3 4 5 10th कहिले आउँछ, त्यसपछि अनि फेरि यो चाहिँ काम लागेन भनेर सरकारले भन्छ। अब कति त्यति दिनसम्म तपाईँ मध्ये म त एटलिस्ट बाँचेको चाहिँ हुँदैन होला है। ओके, र अहिलेको हाम्रो गभर्मेन्टकै ऊ अनुसार चाहिँ अन्डर न्युट्रिसन 17%मा छ, 30% एडोलेसेन्स गर्ल अन्डर न्युट्रिसन। यो चाहिँ एडोलेसेन्स गर्लहरूलाई अन्डर न्युट्रिसनको फेरि त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ नेक्स्ट जेनेरेसनलाई पर्छ। किशोरी अन्डर न्युट्रिसन भइसकेपछि गर्भावस्थामा अथवा अब युवती भएर विवाह भएपछि प्रेग्नेन्ट हुँदाखेरि उसको बच्चालाई समस्या पर्छ, त्यो बच्चाको त्यो अनि फेरि भिसियस साइकल माखे साङ्लो चाहिँ समस्या फेरि सुरु हुन्छ। अब अहिले चाहिँ हाम्रो नेपाल यो अन्डर न्युट्रिसनको कुराकानी गर्दा गर्दै अहिले चाहिँ फेरि हामीहरू कहाँ ओबेसिटीको पनि प्रब्लम भएको छ। गभर्मेन्टको रिसर्च अनुसार, एउटा रिसर्च अनुसार 22% women are obese भनेको छ, तर त्यसमा चाहिँ मलाई अलिकता डाउटै लाग्छ, सायद त्यो काठमाडौँको ओबेस महिलाहरूको बारेमा मात्रै कुरा गरे होला होइन, किनभने कर्णाली र अछाममा त ओबेस हुने सम्भावना एकदम कम छ। र यो डब्लुएचओको पपुलेसनमा चाहिँ 9% नेपाली पपुलेसनमा डायबिटिज छ, 10% मान्छे लोग्ने मान्छे र 7% महिलाहरू। भनेपछि हामी यहाँ जति छौँ नि त्यो मध्ये लोग्ने मान्छे 10% लोग्ने मान्छेहरूलाई डायबिटिज हुन सक्ने सम्भावना छ र महिलाहरू 7% महिलाहरूलाई। भनेपछि हामी चाहिँ एज अ नेपाली पपुलेसनहरू चाहिँ हामी चाहिँ अलिक त हायर रिस्कमै छौँ है। यो चाहिँ मैले तपाईँहरूलाई देखाउनु के खोजेँ भने गभर्मेन्टले पोलिसीहरू बनाउँदाखेरि राम्रा कामहरू पनि गरेका छन्, समस्या कहाँ पऱ्यो भने त्यो राम्रो कामहरूलाई चाहिँ किन हो कहीँ पनि एडभर्टाइज भएको छैन। यो एउटा किशोरी बच्चीको फोटो हो, यो मालन्युट्रिसन बच्ची तपाईँले देख्नुहुन्छ एक दायाँ यता बायाँपट्टि, र त्यो के अरे न्युट्रिसन रिहेबिलिटेसन सेन्टरमा 20 दिन बसेपछि एकदम फुल्ली घरकै खानेकुरा खुवाएर, दाल भात तरकारी दिनमा 6-7 चोटि खुवाएर उसको आमालाई सिकाएर अनि त्यसपछि त्यो बच्चीको चाहिँ एकदम हेल्थ राम्रो भएको। यो चाहिँ मलाई असाध्यै एउटा जब जब गभर्मेन्टका क्रिटिसाइज गर्छु नि त्यो बेलामा चाहिँ राम्रा कामहरू पनि भएका छन् भनेर मैले खुसी लागेर मैले तपाईँलाई देखाएको है। अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ यो 2016को अनुसार चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङले पनि न्युट्रिसनमा इम्प्याक्ट पार्यो भने मैले खालि एउटा सानो उस मात्रै लिएको। र यहाँ गभर्मेन्टले भनेको छ 63% vitamin A rich food among children मान्छे बच्चाहरूले खान पाछन् भनेर भनेको छ। मैले पछाडिपट्टि क्वेसन मार्क राखेको छु।
साँच्ची नै होला त 63%ले खान पाएको छ होला त? 63%ले vitamin A rich food adequate छ भने हामीलाई किन भाइटामिन ए क्याप्सुल बाँड्नुपर्ने जरुरत पर्यो त? जुन जुन ठाउँमा छैन भाइटामिन ए रिच खानेकुराहरू त्यो ठाउँमा मात्रै बाँडे पनि हुन्छ नि त। 92मा 1992मा जब गभर्मेन्टले भाइटामिन ए क्याप्सुल सुरु गर्यो नेपालीमा उहरूको आँखाको प्रब्लमहरूलाई मालन्युट्रिसन घटाउन, त्यो बेलामा के भनेको थियो भने सरकारले हामी चाहिँ बिस्तारै भाइटामिन एलाई चाहिँ रिप्लेस गरेर खानेकुराकै माध्यमबाट चाहिँ गर्छौँ भनेर भनेको आज 92देखि अहिलेसम्म कतै चालचुल छैन। सायद 2093 भएको कुरा 3093मा चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ कि भिटामिन। मैले त मेरो छोरीहरू दुईजना छोरीहरू भए उनीहरूलाई मैले भिटामिन ए को त क्याप्सुल दिनुपर्ने जरुरतै भन्ठान्नँ, न उनीहरूलाई क्याल्सियम दिएँ न भिटामिन दिएँ, केही पनि दिएन। किनभने मलाई के विश्वास थियो भने मेरो घरको दाल भात तरकारी पालुङ्गोको साग दही दुध पर्याप्त छ। यति भन्दा भन्दै पनि त्यो ठाउँमा जहाँ चाहिँ जेरो त्यो आँखा कमजोर हुने भाइटामिन ए को कारणले गर्दाखेरि समस्या हुने ठाउँमा दिनुपर्ने जरुरतै थियो। त त्यसले गर्दाखेरि नेपालको ब्लाइन्डनेस एकदम कम भयो। जेरोप्थाल्मिया भन्ने जुन एकदम स्पेसल विशेष किसिमको अवस्था हुन्छ त्यो एकदम कम भयो। कतिपय ठाउँहरूबाट त इराडिकेट नै भएको छ। तर कहिलेसम्म त भन्ने प्रश्नमा चाहिँ हाम्रो सरकारले कुनै नियमहरू चाहिँ मतलब कुनै पनि मार्गदर्शन नभएको हुनाले हामीले यसको बारेमा फेरि छलफल गर्नुपर्छ। है, अब यो 86% vitamin A coverage, 86% vitamin A coverage होला त प्रश्न मात्रै गर्न सक्छौँ हामी। मैले अब हो कि होइन किन मैले रिसर्च नगरेर भने मैले भन्न सक्दिनँ होइन। अनि हाम्रो डाइट अहिले गभर्मेन्टकै नियमअनुसार चाहिँ 36% चाहिँ मिनिमल एक्सेप्टेबल डाइट खाइरहेछन्। ओके, अब गभर्मेन्टले रिड्युसिङ मालन्युट्रिसनलाई रिड्युस गर्न ट्रिटमेन्ट गर्न के के गरेको छ त? बालभिटा दिएको छ। बालभिटा भने चाहिँ कस्तो हो भने सानो एउटा प्याकेट हुन्छ अनि मालन्युट्रिसन भएको बच्चाहरूलाई चाहिँ त्यो दिनु भनेर महिला स्वयंसेविकाहरू सबैजनालाई भनेको छ र हाम्रो महिला स्वयंसेविकाहरू स्वास्थ्यकर्मीहरू सबैजनाले चाहिँ यसमा यो चाहिँ दिन्छन्। भेरी इन्ट्रेस्टिङली जुन अन्तर्राष्ट्रिय संस्थाले यो बाँड्छ, जुन स्वास्थ्य मन्त्रालयका कर्मचारीहरू बाँड्छन्, उनीहरूले आफ्नो छोराछोरीलाई चाहिँ यो दिँदैनन्। यसमा के लेखेको छ भने बालभिटाले बनाउँछ पोसिलो, बालबालिका हुन्छन् चनाखो र दरिलो। त्यसो भए के स्वास्थ्य मन्त्रालयका छोरा मान्छेका छोराछोरी चनाखो र दरिलो हुनु पर्दैन त? तर उनीहरूलाई थाहा छ नि यसले फाइदा गर्दैन भन्ने कुरा थाहा भएको हुनाले अर्काको छोराछोरीले चाहिँ दिने, आफ्नो छोराछोरीले चाहिँ नलिने। र यो चाहिँ एकदम, अनि मैले त आजकल जहाँ पनि गएर महिला स्वयंसेविकाहरू स्वास्थ्यकर्मीहरू सबैलाई भन्ने गरेको छु, तपाईँहरूले आफ्नो छोराछोरीलाई दिनुहुन्छ भने मात्रै दिनुहोस्, होइन भने यो वाहियात हो, काम नलाग्ने कुरा र वाहियात हो भन्ने कुरा म गभर्मेन्टलाई हाक्का हाक्की भन्न सक्छु। समस्या के पऱ्यो भने गभर्मेन्टले मेरो कुरै सुन्दैन होइन। र यो चाहिँ एकजना र सबभन्दा दुःख लाग्दो कुरा भन्नु कि हाम्रा कतिपय पेडियाट्रिसियनहरू हुनुहुन्छ, बाल रोग विशेषज्ञहरू, उहाँहरूलाई मैले यसको बारेमा सोद्धाखेरि उहाँहरूले यो ठिक छैन भन्नुभएको छ। मैले त्यसपछि तपाईँहरू अफिसियली बोल्नुहोस् न त भन्दाखेरि हामीलाई त बोल्नै सक्दैनौँ, तपाईँले बोल्नुहुन्छ लेख्नुहुन्छ गर्नुहोस् न भनेर भन्नुभएको छ कि। एकदम जो डाक्टरहरू चाहिँ जो मेरो गुरुहरू जसलाई चाहिँ मैले जसले मलाई पढाउनु भयो, जसबाट मैले थुप्रै कुराहरू सिकेँ, उहाँहरूले नबोलिदिनु भएको हुनाले गभर्मेन्टको पोलिसी गभर्मेन्टले चुप्प गरेर बस्छ। गभर्मेन्टले यसलाई कन्टिन्युस गरिरहेछ, या जबकि थाहा भइसकेको छ गभर्मेन्टलाई पनि यो चाहिँ ठिक छैन भनेर। यो बालभिटाको यो प्याकेट दिनुको सट्टामा त पालुङ्गाको एउटा प्याकेट दिए भए हुन्थ्यो, यसको सट्टामा त एउटा अन्डा मात्रै दिए भए पनि हुन्थ्यो। यो काम लाग्दैन भन्ने कुरा थाहा हुँदा हुँदै किन दिइरहेछ भने किनभने यसको पछाडि एउटा ठुलो माफिया छ, माफियै हो। किनभने नि यसले योसँग बिजनेस जोडिएको छ, कस कसको कहाँ कहाँ के के बिजनेस जोडिएको छ अब त्यो मलाई त्यति राम्रोसँग थाहा भएन, तर मन्त्रालय स्वास्थ्य मन्त्रालयमा काम गर्ने डाक्टरहरूले भन्नुभयो। र समस्या के छ भने बिचरा महिला स्वयंसेविकाहरू स्वास्थ्य चौकी कर्मचारीहरूले पनि भन्छन् हो यो चाहिँ महिलाहरूले लैजान्छन् तर कसैले पनि खुवाउँदैन, उनीहरूले घरको एउटा कुनामा फ्यालिदिन्छन्। फाल्नको लागि यत्रो करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हामीले जरुरत के त? कसै न कसैको कहीँ न कहीँ त्यहाँ माथि केही न केही छ। अब अब के छ भन्ने कुरा अब ग्रान्ड डिजाइन हो कि के हो, अब पत्तै लगाउनुपर्छ यो बारेमा है। ओके, त्यस्तै अर्को
होइन होइन,
प्लम्पीनट भन्ने छ, त्यस्तै एउटा
तपाईँ कम्प्युटर चलाउनु।
म त यो एकदम टेक्निकल भेरी अनस्याभी। प्लम्पीनट है, प्लम्पीनट भन्ने यो चाहिँ फ्रेन्च एकजना डक्टरले अफ्रिकाको बच्चाहरूलाई मालन्युट्रिसन भएको बच्चाहरूलाई एकदम जोगाउने उद्देश्यले निकालेको राम्रो राम्रो खानेकुरा हो, राम्रो खानेकुरा हो। समस्या के पर्यो भने यो आएर अहिले औषधि बन्थ्यो। यसमा केही पनि हुँदैन, यसमा दुध हुन्छ, बदाम हुन्छ हैन। अनि यो अहिले नेपालमा आउने प्लम्पीनट भारतमा बन्छ, भारत सरकारले आफ्नो बच्चाहरूलाई चाहिँ खान दिँदैन अनि ल्याएर हामी कहाँ डम्प गर्छ। त्यो यहाँबाट कहाँबाट कसको त्यो फेरि अर्को एउटा त्यो पैसा जुन छ नि जनताको सरकार हाम्रो बच्चाहरूलाई चाहिँ राम्रो पार्नलाई, उनीहरूको स्वास्थ्यलाई राम्रो पार्न आएको पैसा चाहिँ यसमा जान्छ। अनि यो समस्या यसमा के छ भने प्लम्पीनटको मैले किन विरोध गरेँ भने धेरै ठाउँमा म गएँ, मकवानपुरको एउटा ठाउँमा जाँदाखेरि हाम्रो त धेरै यो प्लम्पीनट कहाँ राखौँ कहाँ राखौँ भएर हामीले चाहिँ भुइँमा गाडिदियौ भन्यो नर्सहरूले। अछाममा गएँ, यो प्लम्पीनट यति धेरै देखेको, त्यसमा कतिवटा यसमा त कुही त्यो फङ्गस लागिसकेको रहेछ, अब चाहिँ हामी यसलाई गाड्ने विचार गर्दैछौँ भनेर अछामको एउटा स्वास्थ्य चौकीमा भन्यो। म नाम र ऊ चाहिँ तपाईँहरूलाई भन्न सक्दिनँ होइन, किनभने त्यो उहाँहरूले मलाई उ गरेर भन्नुभयो। भनेपछि यो काम लाग्दैन, बालबिटा काम लाग्दैन, यसमा चाहिँ करोडौँ अरबौँ रुपियाँ खर्च भइरहेछ। अनि त्यसपछि हाम्रो अघि मालन्युट्रिसनको तपाईँहरूले अवस्था हेर्नुभयो, महिलाहरूमा पनि बालबालिकाहरूमा पनि कम भएको छैन। भनेपछि समथिङ is very रङ यो उसमा चाहिँ। अन्त यो रङ छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि हो यो रङ भयो, अब हामीलाई के गर्ने भन्ने कुरा कसैले स्वास्थ्य मन्त्रालयले बोल्न नै सक्दैन। जब त्यहाँबाट बाहिर गइसक्छ नि अनि त्यसपछि मात्र यो जो डाक्टरहरूले मलाई कुरा भन्नुभयो उहाँले त्यहाँ हुन्जेलसम्म बस्नु भएन, जब त्यहाँबाट बाहिर निस्किसक्नुभयो अनि मात्रै भन्नुभयो। भनेपछि हामीहरूले अब यो बालबालिकाको अनि यसले गर्दाखेरि यो प्लम्पीनटको अर्को एउटा समस्या के छ भने यो त महँगो त कुरै भएन, त्यो यसले यो जति आउँछ नि महिनाभरिमा बच्चाहरूलाई यो 30वटा अथवा 40वटा दिने भनेर भन्छ, त्यसको सट्टामा त 40वटा अन्डा किनेर दिएको भए सायद त्यो घरका मान्छेले पनि खान्थ्यो होला, उहरूले पनि खान्थ्यो होला। अनि यसको चाहिँ के छ भने जब चाहिँ यो हुम्ला जुम्लामा गयो अनि यो के भन्यो भने आमा बुवाहरूलाई तिमीहरूले यो खुवाउन्जेल यो खान्जेलसम्म चाहिँ अरू केही खानेकुरा नखुवाउनु, गुलियो मिठो चाहिँ मिठो हुन्छ है, यो त चक्लेट जस्तै हुन्छ, बदाम भएपछि मिठो भइहाल्यो, अब पिनट बटर हामी सबैजना खाइहालेका छौँ, त्यसमा गुलियो हालेपछि किन नमिठो नहुनु होइन। अनि त्यो खुवाउन्जेलसम्म अरू केही पनि खानेकुरा नखुवाउनु भन्यो। अनि जब यो सिद्धियो अनि बच्चाहरूले अरू खानेकुरा खानै छोड्ने भनेपछि त्यो मालन्युट्रिसनको त्यो भिसियस सर्कल त एकदमै धेरै छ। अनि यसको बारेमा चाहिँ कसले बोल्ने, बिरालोको घन्टीमा कसले बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने है। अनि यो चाहिँ मैले तपाईँहरूलाई खालि एउटा यो बच्चा के अरे हेल्थ पोस्टमा आएको बच्चा हातमा चाउचाउको पोको लिएर बसेको छ है। अनि किन त अहिले मैले किन यसको बारेमा चाउचाउदेखि लिएर गभर्मेन्टका पोलिसीहरूको बारेमा किन बोल्नु पर्यो भने 1990मा हामी मकै भटमास चिउरा खाएर 1990को भूकम्प हामीले टारेका थियौँ। 15 सालको यो 2000 अहिले 3 वर्ष अगाडि भएको हाम्रो यो महाभूकम्पमा चाहिँ जताततै भैँसीले पनि चाउचाउ खाने गरी चाहिँ चाउचाउ बाँड्यो है, हो कि होइन। अनि त्यो बेलामा यो अवस्थामा जब त्यो चाउचाउ खाएर बच्चाहरूको अवस्था कस्तो भयो, त्यसले मालन्युट्रिसन कति गर्यो, प्रेग्नेन्ट महिलालाई के समस्या पार्यो भने कहीँ पनि रिसर्च चाहिँ भएको छैन होइन। तर एउटा कुरा चाहिँ के छ भने म सिन्धुपाल्चोक जाँदाखेरि कतिजना मान्छेले चाहिँ हामीलाई एक वर्षभरि पुग्ने चाउचाउ छ, हामीहरूलाई बढी भएर हामीले गाई भैँसीलाई पनि खुवाछौँ भनेर चाहिँ मलाई नै भनेको है। अनि त्यसलाई अनि सरकारले चाहिँ त्यसैलाई बढावा दिन्छ। अनि यसमा यो चाउचाउमा चाहिँ अहिले अनि भात दाल भात जस्तो तातो खानेकुराहरू पकाएर स्वास्थ्यकर खानेकुराहरूको चाहिँ उनै छैन। र मुस्ताङ मनाङ जस्तोमा पनि आज त्यहाँको स्वास्थ्य कर्मीहरूले के भन्यो भने आजकल बच्चाहरूले चाहिँ चम्पा भनेको उनीहरूको त्यो जौले बनेको हुन्छ सत्तु जस्तो हामीले खान सक्छ, त्यसको सट्टामा आजकल चाहिँ चाउचाउ नै खान्छन् भनेर भनेपछि एउटा कुरा चाहिँ मान्नुपर्छ, चाउचाउको कस्तो राम्रो management, very well manage. Mustang Manang जस्तो ठाउँमा पनि त्यहाँ गाउँ उसमा पनि 7 दिन हिँडेर जानुपर्ने ठाउँमा पनि उनीहरूले चाहिँ चाउचाउ पुर्याउन सकेका छन् भने हाम्रो सरकारले चाहिँ अन्डा पुर्याउनु किन नसक्या होला है। अर्को एउटा यो मैले तपाईँहरूलाई देखाउनै पर्ने, अहिले जुन प्रकारले विभिन्न विज्ञापनहरू आउँछ।
है। यो Horlicks, junior Horlicks, senior Horlicks, junior Horlicks, women Horlicks, old Horlicks, adolescence Horlicks, के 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 भन्ने। अनि what it is made up of भनेर। अनि त्यो वुमेन हर्लिक्समा त अझ कस्तोसित एकदम साइन्टिफिकली पहाड त्यो स्पाइनल कर्ड देखाएर, अनि त्यसमा चाहिँ अब 30 वर्षपछि चाहिँ क्याल्सियम कम हुन्छ, त्यसैले वुमेन हर्लिक्स खायो भने चाहिँ क्याल्सियम कम हुन्छ भनेर भने खोइ हामी 60 वर्ष भइसक्यो वुमेन हर्लिक्स नखाएरै जिन्दगी चलेको छ त, होइन। समस्या के पर्यो भने विज्ञापनमा आएको कुराहरू चाहिँ मान्छेहरूले यति धेरै विश्वास गर्छन्, त्यसमाथि पनि त डाक्टरहरूले नै भन्छन् भने जस्तो एज if देखिन्छ, डाक्टरले त भने त होइन, भने त्यस्तो देखेपछि अनि मान्छेहरूलाई चाहिँ त्यो केबाट बनेको हुन्छ त भनेर सोद्धाखेरि मान्छेलाई थाहा नै छैन, उनीहरू त साँच्चै नै त्यो जौबाट बनेको हुन्छ। जौ 100 रुपियाँको एक पाथी पाइन्छ सिन्धुपाल्चोकमा, त्यहाँको मान्छेहरूले जौ बेचेर हर्लिक्स किन्दा रहेछ। त्यो चाहिँ एकदम फ्याक्ट हो। म बारम्बार सिन्धुपाल्चोकतिर गइराख्ने हुनाले म जहिले पनि यो बारेमा कुराकानी गर्छु। भनेपछि मान्छेहरूले भटमास बेचेर हर्लिक्स किन्छन्, जौ बेचेर हर्लिक्स किन्छन्, घरको गाईको दुध बेचेर हर्लिक्स किन्छन् र त्यो किन्न उसमा चाहिँ र हाम्रो गभर्मेन्टले चाहिँ यस्तो किसिमको गलत विज्ञापनहरू रोक्नको लागि हामीसँग नियम चाहिँ रहेछ, फेरि गलत भ्रामक विचार गर्न पाइने छैन भनेर नियम लेखेको रहेछ। समस्या के भयो भने त्यो नियमलाई चाहिँ कहीँ कहीँ पनि फलोअप गर्ने। र म चाहिँ अहिले म त जुन ठाउँमा गए पनि हर्लिक्स विरोधी, मेरो आमाले के भन्नुहुन्छ नि, तिमीलाई हर्लिक्स विरोधी भएर तिमीलाई कुन दिन हर्लिक्स विरोधी मान्छेले पिट्लान् भनेर भन्नुहुन्थ्यो। पिटे त हुन्थ्यो त नि, अनि एउटा सेन्सेसनल न्युज त बन्थ्यो, हो कि होइन? कहिले पनि कसैले पनि हर्लिक्स र चाउचाउको विरोध गर्दाखेरि कसैले पनि एक शब्द पनि मलाई थ्रेटन पनि गरेको छैन। र मलाई के लाग्छ भने यो यस्तो किसिमको यो र यो इन्डियामा त मिसन पोषण भनेर हर्लिक्सले नै मिसन पोषण, उसले नै चाउचाउ आफै बोक्सी आफै झाँक्री, हेर्नुहोस् त, उसले चाहिँ त्यो कुपोषण ल्याउनको लागि ऊ काम गर्ने। एउटा हर्लिक्सको 700-800 रुपियाँ पर्छ, 700-800 रुपियाँमा त सत्तु किन्यो भने त महिनाभरिको लागि घर परिवारलाई सबैजनालाई पाइन्थ्यो होला, हो कि होइन? भनेपछि अनि अर्को अहिले समस्या चाहिँ के छ भने मान्छेहरू चाहिँ त्यसलाई स्ट्याटस सिम्बल बनाउँछन्। बच्चालाई सानोमा के बच्चा उठ्ने बित्तिकै हर्लिक्स खान्छ मेरो बच्चाले त अरू केही पनि हो कि होइन? मेरो बच्चाले सत्तु खान्छ भनेर चाहिँ एकदम गर्वपूर्वक भन्न सक्ने आमाहरू बुवाहरू सायद कतिजना हुन्छन्, अथवा तपाईँहरूमध्ये हामी कतिजना सत्तु खान्छ होला, तर अरूखाले अझै सत्तु खाएको त के भन्नु लाजै हुन्छ भइहाल्यो चुप लाएर बस्छ, हो कि होइन? भने चाहिँ यो खानेकुरा जब चाहिँ हामीहरूको आफ्नो लोकल खानेकुरा जब स्ट्याटस सिम्बल बन्छ र बाहिरको प्याकेट गरेको खानेकुरामा हुन्छ नि, अनि त्यसपछि समस्या सुरु हुन्छ भन्ने लाग्छ मलाई है। अब यही हो मैले देखाएको हर्लिक्स। आजकल फेरि बिस्कुट आएको छ, अब भोलिदेखि त हर्लिक्स दाल पनि आउन सुरु गर्छ होला, हर्लिक्स तरकारी पनि आउन सुरु गर्छ होला, किनभने यति धेरै अनि यसले चाहिँ यति धेरै विज्ञापन आएको छ कि त्यो विज्ञापनको पैसा पनि तपाईँ हामीले नै तिर्छौँ है। र सबभन्दा मैले चाहिँ यो तपाईँहरूले इन्टरनेटमा गएर हेर्नुभए पनि हुन्छ, 2008 21 अक्टोबरमा युकेमा एउटा विज्ञापन बज्यो हर्लिक्सको, it makes people taller stronger and sharper, बच्चाहरूलाई टलर स्ट्रङ्गर सार्पर बनाउँछ भनेर। उत्तिकै उपभोक्ताहरूले त्यसको विरोध गरेपछि हर्लिक्सले के भन्यो भने हर्लिक्स कम्पनीले सो सरी, त्यो एडभर्टाइजमेन्ट मिस्टेकले आएको हो, this advertise was meant for Bangladesh and India, not for UK भनेपछि उनीहरूका चाहिँ विज्ञापन गर्न नपाउने अनि हामी कहाँ चाहिँ टलर स्ट्रङ्गर सार्पर भनेर विज्ञापन गर्ने हो भने गर्न पाउने हो। यदि साँच्ची नै हर्लिक्सले टलर स्ट्रङ्गर सार्पर बनाउने हो भने त हर्लिक्सका सबै त्यो विज्ञापन त्यो गर्ने मान्छेहरूका छोराछोरीहरू त हर्लिक्सको पसलेहरूको सबै स्ट्रङ्गर टलर सार्पर हुनुपर्ने हो नि। जौ खाएर जति सार्पर हुन्छ त्यति नै सार्पर चाहिँ हर्लिक्स खाएर हुन्छ होला सायद, अझ त्योभन्दा पनि कम हुन्छ होला होइन। तर समस्या के परेछ भने यस्तो किसिमको गलत विज्ञापन आउँदाखेरि चाहिँ हामीहरू कहाँबाट आवाजै उठ्दैन। यद्यपि यस्तो किसिमको गलत विज्ञापन गर्न पाइँदैन भन्ने नियम चाहिँ छ। मेरो टाइम कति बाँकी छ? ल त्यो अब मैले अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो न्युट्रिसन is a process भनेको चाहिँ मलाई मेरो गुरु डाक्टर रमेश कान्त अधिकारीले भन्नुभयो, पोषण भनेको चाहिँ प्रक्रिया हो, पोषण भनेको खानेकुरा मात्रै होइन। र त्यो प्रक्रियामा हाम्रो कल्चरल प्र्याक्टिसहरू एकदम धेरै छ। बच्चालाई जन्मिएपछि तेल लगाइदिने, तातो गरेर राख्ने, आमाको छातीमा टपक्क टाँस्ने, अहिले त्यो चाहिँ आमाको छातीमा टाँस्ने चाहिँ अहिले कङ्गारू मेथड भनेर अन्तर्राष्ट्रिय उसमा चाहिँ धेरै रिसर्च भएको छ अरे। कङ्गारू आमाको छातीमा टाँस्यो भने बच्चा स्वस्थ हुन्छ भनेर हजारौँ वर्षदेखि हामी कहाँ चलिआएको चाहिँ जुन कल्चरल प्र्याक्टिस छ त्यो चाहिँ अहिले रिसर्च भएर ओके भएको छ अरे है। हाम्रो तेल लाउने भेरियस सेलिब्रेसन हरेक क्यालेन्डरहरूमा हेर्नुहोस् त सबै क्यालेन्डरमा वैशाख 1 गतेदेखि चैत 30 गतेसम्म जाति जनजातिका सबै क्यालेन्डरहरूमा सेलिब्रेसनहरूमा केही न केही खानेकुराहरूसँग सम्बन्धित कुराहरू छ। हामीसँग त यति धेरै कल्चरल हामी त रिच छौँ नि, र समस्या के पर्यो यो कुरा चाहिँ हामीले चाहिँ बिर्सेका छौँ होइन। यो अर्को कम्बोडिया, मैले तपाईँलाई यो चाहिँ भर्खर भर्खर कम्बोडियामा चाहिँ अहिले आइरन फिस भनेर चाहिँ एउटा हजारौँ लाखौँ डलरको चाहिँ रिसर्च भएको छ अरे। त्यो रिसर्च के भने खानेकुरा पकाउँदाखेरि त्यसमा चाहिँ फलामको माछाको हालिदियो भने चाहिँ आइरन रिच हुन्छ अरे त्यो। अनि त्यसपछि त्यो खाएपछि चाहिँ महिलाहरूको आइरन चाहिँ महिलाहरूको एनिमिया चाहिँ कम हुन्छ अरे। हामी त हजारौँ वर्षदेखि हामी त दाल भात दाल तरकारी त आइरनको भाँडामा पकाउनु त हाम्रो त कल्चरल प्र्याक्टिस नै हो। समस्या के पऱ्यो भने अहिले चाहिँ आइरनको भाँडाहरू सायद धेरै ठाउँमा विस्थापित भइसकेका छन्। अब यो रिसर्च आइसकेपछि अब फेरि हामी चाहिँ किन्न जान सुरु गर्छौँ होला सायद होइन। हाम्रो भाँडाहरू हेर्नुहोस् त, त्यो कराई विभिन्न किसिमका भाँडाहरू त हामीहरूको त हजुरआमाहरूले पकाउने मासको दाल त फलामको भाँडामा नपकाइकन त मासको दालको के स्वाद, रायोको साग त फलामकै भाँडा पकाउनुपर्छ। त्यो रायोको के अरे मासको दाल भात टिमुरको अचार, टिमुर र गोलभेडाको अचार, त्यसको अर्थ के हो भने मासको दालमा भएको आइरन फलाममा पकाएर त्यो टिमुरको अचारमा भएको भिटामिन सीसँग खाइसकेपछि एकदम राम्रोसँग शोषण हुन्छ आइरनको। र त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ महिलाहरू बालबालिकाहरू सबैको रगत कम हुने सम्भावना, रक्त अल्पता हुने सम्भावना चाहिँ कम हुन्छ। भनेपछि हामीहरूले चाहिँ यो किन बिर्सेको र यो भेरी इन्ट्रेस्टिङ 17 मे 2015 अहिले भर्खर केही वर्ष अगाडि चाहिँ why an iron fish can make you stronger, very interesting. हामीहरूको भनेपछि हामी चाहिँ हाम्रो आइरनको भाँडाले नै हामीलाई किन स्ट्रङ्गर बनाउन सक्छ भन्ने प्रश्न चाहिँ हामीले किन नगर्ने होला भन्नुहोस् त। फलामको भाँडामा पकाएको खानेकुराहरूले चाहिँ हामीलाई हाम्रो बच्चाहरूलाई चाहिँ न्युट्रिसन दिन सक्छ, उनीहरूको शरीरमा रगत बढाउन सक्छ। र जो अघि हामीले रिसर्च हेऱ्यौँ नि, सरकारकै रिसर्च 36बाट 41% महिलाहरू रगतको कमीबाट पीडित भएको छन्। 10 वर्षको उसमा त्यति पैसा खर्च गरेपछि सबैलाई के एउटा भाँडा बाँड्यो भने त हुन्थ्यो होला कि है। अब के गर्ने त भने त हामीले अहिले केही मेरो साथीहरूले मिलेर स्कुलमा प्रोग्राम गर्दै हुनुहुन्छ यो न्युट्रिसनको बारेमा र किन समुदायमा पनि हामी त्यसैको मैले एउटा फोटो देखाएको होइन। र अर्को चाहिँ लास्टमा न्युट्रिसन रिहेबिलिटेसन सेन्टर गभर्मेन्टको एकदम राम्रो एउटा एकदम कुरा गर्न लायक स्याबास भन्न लायक न्युट्रिसन रिहेबिलिटेसन सेन्टर छ। र तपाईँहरूले देख्नुहुन्छ यो दुइटै यो बच्ची हो, दुई एउटै बच्ची हो। यो कस्तो आउँदाखेरि कस्तो कुपोषित अवस्थाको, पछि चाहिँ एकदम पोषणले भयो, 2-3 हप्तापछि चाहिँ पोषणले भरिपूर्ण भएको। सोमालिया वार्ड भन्ने वीरगन्जको न्युट्रिसन रिहेबिलिटेसन सेन्टरलाई चाहिँ सोमालिया वार्ड भन्थे अरे भनेर त्यहाँको डाक्टर श्यामले मलाई भन्नुभएको थियो। त्यस्तो अवस्था आएको बच्चा हेर्नुहोस् त, 3 हप्तापछि दाल भात तरकारी कोदो मतलब त्यहाँको जे स्थानीय खानेकुरा छ त्यही खानेकुरा खाएर त्यो बच्चा चाहिँ यति पोषणयुक्त हुन सक्छ भने हामीलाई किन प्लम्पी नट र बालभिट्टा चाहियो? र पोषण पुनर्स्थापना केन्द्रमा अहिले विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले प्लम्पी नट बाँड भनेर चाहिँ उ गर्दैछन्, सकेसम्म त रेजिस्ट गरिरहेछन्, तर सरकारले लगेर डम्प गरिदिएपछि त फेरि के लाग्छ है। र जुन भनेपछि हामीसँग भएका राम्रा कल्चरल प्र्याक्टिस खानेकुराहरू बिस्तारै विस्थापित गरेर सबै चाहिँ एकदमै धेरै बाहिरका खानेकुराहरू, बाहिरको औषधिहरू, पोषणलाई चाहिँ पोषणको समस्या समाधान गर्नलाई चाहिँ औषधिहरूको चाहिँ प्रयोग गर्न सक्ने सम्भावना एकदम बढेको छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले एकदम ठुलो स्वरमा हामीलाई चाहिँदैन, हामीसँगै छ, पर्याप्त मात्रामा छ भन्ने कुरा चाहिँ भनिराख्नुपर्छ। यो पनि मैले यो सोमालिया वार्डबाटै गरेको, यो चाहिँ मैले आजभन्दा 4-5 वर्ष अगाडिको फोटोहरू हो। डब्लुएचओले हामीलाई एउटा रिसर्च गरिदेऊ भनेर नेपालका विभिन्न न्युट्रिसनल रिहेबिलिटेसन सेन्टरमा गएर गरेको र त्यो देखेपछि म असाध्यै प्रभावित भएको थिएँ। कमसेकम सरकारको एउटा कामलाई त मैले चाहिँ एकदम राम्रो छ भनेर भन्न सक्छु भनेर। तर समस्या के भने जे आफ्नो राम्रो काम छ त्यो चाहिँ सरकारले कहिले पनि एडभर्टाइजमेन्ट गरेकै छैन, गर्न नचाहेको हो कि नगरेको हो कि त्यो चाहिँ थाहा छैन होइन। तर राम्रो काम चाहिँ एडभर्टाइज नगरेर नराम्रा जति सबै कामहरू चाहिँ ठिक छ ठिक छ भन्दै हिँड्ने छ के। अब यो सबै तिनवटा बुकलेट कृषि अनुसन्धान के अरे बबर महलबाट निकालिएको कोदो फापर चिनोमा कति कति धेरै रिसर्च गरेर अनुसन्धान गरेर कति पोषण छ, कति लौह तत्त्व छ, कति पोटासियम, कति म्याग्नेसियम छ भनेर डिटेलमा गरेको रिसर्च त्यहाँबाट गरेको रिसर्च स्वास्थ्य मन्त्रालयसम्म पुग्दैन। त्यसैले कुनै एकदम कम स्वास्थ्य कर्मीहरूलाई मात्रै कोदो, फापर, चिनो चाहिँ राम्रो खानेकुरा हो भन्ने थाहा छ। भनेपछि यो सबै यसो हेर्दाखेरि यसको सबैको जिस्ट के हो भने हामीसँग सबै कुरा छ, बिरामी पर्छन् बच्चाहरू, त्यो बेलामा चाहिने औषधि, त्यो बेलामा चाहिने न्युट्रिसन, त्यो बेलामा चाहिने दुध, त्यो भिन्दै कुरा हो। तर हामी कस्तुरी मृग जस्तै आफूसँग भएका कुराहरूलाई चाहिँ, राम्रा कुराहरूलाई चाहिँ बाहिर खोज्दै हिँड्नेछौँ। त्यसै कारणले गर्दाखेरि अब चाहिँ यो त भएन है, हामी त बोल्नुपर्छ है भनेर मैले चाहिँ यो लोकल फुडको बारेमा बोल्नुपर्छ, प्रोसेसको बारेमा बोल्नुपर्छ, हाम्रा कल्चरल प्र्याक्टिसको बारेमा बोल्नुपर्छ भनेर केही सानातिना कामहरू पनि गरेका छौँ स्कुलहरूमा। विशेष गरी म 5 मिनट लिएर उमाजीले भन्नुहुन्छ, उमाजी भन्नुहोस् त तपाईँले के गर्दै हुनुहुन्छ, 5 मिनट मात्रै ल। आपका समय सुरु होता है अब।
सबैजनालाई नमस्कार। हामी चाहिँ साधारण एउटा के पनि त्यस्तो ठुल्ठुलो कुराहरू गर्दैनौँ। अरुणा म्यामले अहिले भनिसक्नुभयो, जति पनि त्यो कुराहरू आयो त्यही कुराभित्र रहेर हामी लोकल कम्युनिटीको स्कुलहरूमा अनि आमा समूहको दिदीबहिनीहरू भयो, स्वयंसेविकाहरू भयो, मैले यो प्रजनन स्वास्थ्यको पनि तालिमहरू दिन जाँदाखेरि स्वयंसेविकाहरूसँग भयो, उहाँहरूसँग कुरा गर्दाखेरि मैले गर्ने कुराहरू चाहिँ यही नाङ्लोमा भएको कुराहरू हो होइन। अब खानेकुराको बारेमा हामीसँग भएको जुन हाम्रै आँगनमा फलेका खानेकुराहरू बिर्सिने, अनि कतिसम्म भयो भने सल्यानटारमा मैले धेरै वर्ष धादिङमा काम गरेँ प्रजनन स्वास्थ्यमा। सल्यानटार भन्ने ठाउँमा यति राम्रो तिल र मासको दाल उत्पादन हुन्छ है। त्यहाँको मासको दाल चाहिँ कस्तो हुँदो रहेछ नि, निस्किने बित्तिकै सरर घर घरमा गएर उठाएर त्यो व्यापारीहरूले लगिसक्छन् कि। जब उनीहरूलाई दाल खाने बेला आयो उनीहरू चाहिँ चाउचाउको झोल र भात खाने, यतिसम्मको विडम्बना चाहिँ यस्तो धेरैवटा कम्युनिटीमा मैले हिँडेँ। अब हामी चाहिँ जाँदाखेरि जहाँ गए पनि एक एक बोरा सामानहरू लिएर आएर कहिलेकाहीँ 100 किलो मासको दाल, 200 किलो मासको दाल, त्यस्तोहरू खानेकुराहरू लोकल्ली अभाइलेबल खानेकुराहरू चाहिँ लिएर आउँछौँ क्या, त्यहाँ प्रडक्ट भएको त्यहाँको उहरू। र त्यो ठाउँमा चाहिँ नि अब दही दुध खान छोड्छन्, अब यस्तो जुसहरू पुग्छ होइन। अब सबै कुराहरू चाहिँ हामीले नाङ्लोमा राखेर उहाँहरूलाई चाहिँ देखाउँछौँ। देखाएपछि यो कुरामा के छ, यो कुरामा के कस्तो छ भने यति त अब कम्युनिटीको मान्छे बिचराहरू इनोसेन्ट छन्, उहाँहरू त जस्तो एडभर्टाइजमा आयो त्यही राम्रो ठिक होला भन्छन् होइन। झिलिमिली पाकेटका खानेकुरा नै मिठो भन्छन्, आफ्नो नस्पाती बेचेका छन्, यस्तो खानेकुराहरू बच्चालाई किनेर दिएका छन्, त्यहीँनिर आफ्नो बोटको चिजहरू नखुवाएर यस्ता जुसहरू खाएको छन्, आफ्नो दही दुध नखुवाएर यस्ता खानेकुराहरू खुवाएको छन्। हामी यसलाई नै उनीहरूलाई चाहिँ नि जागृत गराउँछौँ होइन। अनि अर्को कुरा, अनि भिटामिनको कुरा आउँछ है। बेस गरी भिटामिनहरू खाने चाहिँ समुदायमा अब धेरै, अब घर घरै अब भनौँ न ठाउँ ठाउँमा गाउँ गाउँमा टोल टोलै पछि चाहिँ धेरै भिटामिन बेच्ने पसलहरू छ। अनि त्यहाँ नजिकै जाने किन्ने, हामी त्यसको बारेमा नि विरोध गर्दा हामीलाई कति मान्छेहरूले त्यो पसल थाप्नेहरूले त हामीलाई अलिकति मन पराउँदैनन्, अनि विरोध त गर्नै पर्यो, के गर्ने। त्यहाँ त्यो भिटामिनमा केही पनि छैन, तर यो खानेकुरामा यस्तो छ भनेर हामीले उहाँहरूलाई त्यो खानेकुराको बारेमा कम्पेयर गरेर देखाउँछौँ। अब अरू त के भन्ने, अब कम्युनिटीको मान्छे त एकदम सोझो हुनुहुन्छ, उहाँहरूले त विज्ञापनको कुरा पत्याउनुहुन्छ। मैले यो पब्लिक हेल्थै पढेको कति विद्यार्थीहरू मसँगै काम गर्नुभयो होइन, उहाँहरू कम्युनिटीमा काम गर्दा होस्, मसँग काम गर्न आउँदा होस्, यस्तो यो हर्लिक्सहरू पनि खान नहुने चिज हो र हुन्छ नि, उहाँहरूलाईसम्म कति कुराहरू त्यो छ नि खान हुने चिज छ भने जस्तो छ। अब हामी पब्लिक हेल्थमा लागेकै मान्छेहरू पनि कतिपय कुराहरूमा अनभिज्ञ छौँ कि, यो कुराहरू चाहिँ नि अब कोर्समा छैन कि, यसको बारेमा विषयमा कुरा पनि भएको छैन कि, धेरै यो कुराहरू पनि बुझ्नु जरुरी छ। र हामीले चाहिँ नि विशेष गरी काम गरेको चाहिँ साना साना बालबालिकालाई, उनीहरूलाई चाहिँ नि यही खानेकुरा यस्तोसम्म देखियो कि स्कुलहरूमा चाहिँ विद्यालयको क्यान्टिनभित्र नै चाउचाउ योहरू सबै। अनि हामीले काम गर्दाखेरि लास्ट इयर सिन्धुपाल्चोकको 15वटा स्कुलमा काम गरेका थियौँ। 15वटा स्कुलमा काम गर्दाखेरि त्यहाँको परिवर्तनहरू राम्रै पनि देखियो। त्यहाँको जहाँ एकदम स्कुलको टिचरहरूले ध्यानपूर्वक दिने, अनि उहाँहरूले चाहिँ अभिभावकहरूलाई बोलाएर सल्लाहहरू दिने, विद्यार्थीहरूलाई पनि हटाउन कोसिस गर्ने गर्दा गर्दै धेरै परिवर्तनहरू आएको देखेपछि हामीले अहिले चाहिँ टाढा नजाने, यहीँ काठमाडौँ र यो माथि यो भोटेचौर साइड यतिसम्म मात्रै जाने भनेर नजिकको यही यो साँखु होइन गोकर्ण यतैतिर मात्रै कार्यक्रम गर्दाखेरि धेरै ठाउँमा यो कुराहरूलाई उहाँहरूले रियलाइज गर्नुभयो। तर परिवर्तन चाहिँ फलोअप गर्दै जाँदाखेरि धेरै परिवर्तन चाहिँ शिक्षकहरूले चाहिँ लगभग छोड्नु भयो होइन। धेरै शिक्षकहरूले चाउमिन खाने शिक्षकहरूले चिउरा चपाउन थाल्न पर्यो भनेर उहाँहरूले चाहिँ अलिकति गुनासो भन्ने कि जे होस् खुसी लाग्यो भनेर उहाँहरूले चिउरा खान थाल्नुभयो, चिउरा तरकारी खान थाल्नुभयो। हामीले गर्ने कुराहरू धेरै ठुल्ठुलो कुरा चाहिँ पोषण भनेर एकदम त्यो यो खाऊ त्यो खाऊ क्याल्सियम यो हुन्छ भनेर त्यो चाहिँ नदिने कि हाम्रो गाउँघरमा पाइने दाल भात तरकारी चिउरा तरकारी बदाम भटमास जे जे उपलब्ध छ, आफ्नो बोटमा फलेको अम्बा भनौँ है, नस्पाती भनौँ, जे जे फलफुलहरू छ त्यो नै खाने हो भनेर हामीले साधारण खालको मेसेजहरू मात्रै कम्युनिटीको स्कुलहरूमा दिँदै आएको हो होइन। र अब अर्को कुरा चाहिँ मलाई यो जुन सिरिज यो सुरु गर्नु भएको छ यसमा को लागि धन्यवाद पनि, एकदम खुसी लाग्यो। यस्तो कुराहरू हाम्रो छलफलमा नआउने, अघि नै हाम्रो सचिन सरले भनिसक्नुभयो, यस्तो कुराहरू गर्दाखेरि लन्चको कुरा, भत्ताका कुराहरू हामीलाई पनि काम गर्न एकदमै गाह्रो हुने, यस्तो अर्काको कुरा सुन्न आउने भन्ने भन्दा पनि यस्ता कुराहरू लिएर व्यवहारमा उतार्न पर्ने चाहिँ जरुरी छ। म यो यही फोरमलाई नै एउटा कुरा अनुरोध के भन्न चाहन्छु भने हामी आजैदेखि, मलाई थाहा छ यहाँ सबैजनालाई गाह्रो पनि हुन्छ होला होइन, यो कुराहरू त्याग्न सक्नुभयो भने तपाईँ हाम्रो परिवार, यति मान्छेको परिवारमा मात्रै यस्ता कुराहरू त्यागेर हामीले यो प्रोसेस खानाहरू खाएनौँ भने पनि एउटा परिवर्तन के हुन्छ, हामी यति यति परिवारको पछाडि 10वटा परिवार हुन्छ, त्यतिले सिक्ने चाहिँ मौका हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। हाम्रो अफिस चाहिँ यो REST Rural Health and Education Service Trust यो विशालनगरमा छ। 40-45जना कर्मचारी भएको ठाउँमा कहिले पनि यस्ता जङ्क फुडहरू पाक्दैन र हाम्रो त्यहाँनिर आउने पाहुनाहरू पनि दुई दिन अलिक इन्टर्न गर्न आउने, भलिन्टियर गर्न आउनेहरूले पनि सिकेर आफ्नो परिवारलाई परिवर्तन गर्नु भएको छ। म चाहिँ आफ्नो कुरा यति नै भन्दै यहीँ सिद्ध्याउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
डाक्टर अरुणालाई हामी उहाँको क्रिटिकल, कनेक्टेड र कम्प्रिहेन्सिभ लेक्चरको लागि एकदमै, अनि त्योभन्दा बढी चाहिँ लुसिड अनि लाइभली लेक्चरको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले धेरै कुराहरू सिक्ने र रियलाइज गर्ने मौका पायौँ। अब हामी क्वेसन एन्सर सेसन्समा जान्छौँ र अलिकति हाम्रो नम्बर अलि धेरै भएको भएर अलिक सर्टमा भनिदिनु भयो भने हुन्छ र कमेन्टहरू छ भने अलिकति त्यसलाई पनि छोटो बनाइदिने, क्वेसन्सहरू एउटा मात्र सोधिदिने एकजनाले गर्नु होला। म अलिक त्यो कुरामा चाहिँ अलिक स्ट्रिक्ट हुनुपर्ने जस्तो देखिन्छ, किनकि पार्टिसिपेन्टको नम्बर आज युजुअलभन्दा धेरै धेरै छ, त्यस कारणले
मेरो नामले त पक्कै होइन होला।
हुन।